रवि कुलमान र बालेन समूहबीच सघन सहकार्य संवाद। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त भन्छन्, चुनाव गराउन सबै हिसाबमा तयार छौं। नेकपाको मधेस प्रदेशीय सन्देश सभा जनकपुरमा सुरु। सुदूरपश्चिममाथि विराटनगरको शानदार जित। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। वैकल्पिक राजनीतिक शक्तिहरू छुटिएर चुनाव लड्दा फेरि पुरानै राजनीतिक दलको वर्चस्व स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसी समर्थित उज्यालो नेपाल पार्टी र काठमाडौँका मेयर बालेन शाह समूहका व्यक्तिहरू सहकार्यका लागि सघन छलफलमा जुट्न लागेका छन्। यो छलफललाई निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिन जेनजीका समूहहरू पनि सक्रिय देखिन थालेका छन्। यही सिलसिलामा the council of जेनजीका अगुवा सुदन गुरुङले बिहिबार राष्ट्रपा सभापति रवि लामिछानेलाई नक्खु जेलमा गएर भेटे। भेटमा जानु अघि नै उनले लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि लामिछाने भेटेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुराना दललाई हराउनु पर्ने आशयको प्रस्ताव गरेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ, तपाईहरू यसको लागि पहल गर्नुहोस्, लामिछानेलाई उद्धृत गर्दै गुरुङले भने। आफूले कुलमान र बालेनलाई पनि भेट गराएको दाबी गुरुङले गरेका छन्। यसबारे उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङ सहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकारे। निर्वाचन आयोग नेपालका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोग सबै हिसाबले तयारीमा रहेको बताएका छन्। निर्वाचनको दिन आउन अब 90 दिन बाँकी रहेको अवस्थामा राष्ट्रिय समाचार समितिसँग कुरा गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले नेपाल सरकारले आयोगको माग बमोजिम आवश्यक सबै प्रबन्ध गरेको अवस्था र आयोगले कार्यतालिका तथा कार्यक्रम प्रकाशन गरी सोही अनुसार काम भइरहेकाले निर्वाचनको वातावरण थप सुनिश्चित भएको बताएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको राजनीतिक दल, नेपाल सरकारका सम्बन्धित मन्त्री र सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा आयोगले निर्वाचनका लागि आयोग तत्पर रहेको स्पष्ट बताए। हामीलाई बजेटको केही अपर्याप्तता थियो। अर्थ मन्त्रालयले माग वा खर्च हुने आधारमा थप रकम पनि निकासा दिने प्रतिबद्धता दिइसकेको छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भने, अब हामी नियमित कार्यक्रम अघि बढाउँछौँ। यो कुरा हामी सरकार, राजनीतिक दल र सुरक्षा निकायलाई स्पष्ट भनेका छौँ। नेपाली कम्युनिस्ट पार्टीको मधेस प्रदेश स्तरीय एकता सन्देश सभा जनकपुरमा सुरु भएको छ। स्तरीय सन्देश सभा गरिरहेको नेकपाको जनकपुरमा अहिले सन्देश सभा जारी छ। केही बेरमा सन्देश सभामा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव नेपाल, नेताहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, महेन्द्र राय यादव, राजेन्द्र पाण्डे र मातृका यादव लगायतले सम्बोधन गर्नेछन्। नेकपाले धनगढी, दाङ, पोखरा र विराटनगरमा सभा गरिसकेको छ। नेकपाले 27 गते सुर्खेतमा सभा गर्दैछ। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा आज पहिलो खेलमा सुदूरपश्चिम रोयल्सलाई विराटनगर किङ्सले पराजित गरेको छ। विराटनगरले 6 विकेटले जितेको हो। किर्तिपुर स्थित रंगशालामा टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 147 रन बनाएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।